प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। लगातारको वर्षाले पूर्वीतराईमा हजारभन्दा बढी घर डुबानमा, पहिरोले राजमार्गहरु अवरुद्ध। सप्तरीका ग्रामीण सडकको दुर्दशा, वर्षेनि बजेट खन्याए पनि सडक भने पोखरी जस्तै। फर्जी तालिमका नाममा बारामा ब्रम्हलूट, असारको तालिमलाई वैशाख भन्न सहभागीलाई दबाब। र लमजुङमा दिनदिनै लोडसेडिङ, उपभोक्ता समिति र विद्युत प्राधिकरणबीच टकराव। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक इलामका किसान चियासँगै कफी खेतीतर्फ आकर्षित भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोमा परी 4 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। यस्तै विभिन्न जिल्लामा 1500 भन्दा बढी घर डुबानमा परेका छन्। वर्षा अझै केही दिन जारी रहने भएकाले मौसमविदले सतर्कता अपनाउन भनेका छन्। धादिङको जवाङ खोलामा पहिरोले 5वटा सवारी साधन पुरिँदा 2 जनाको मृत्यु भएको छ, 6 जना घाइते भएका छन्। पहिरोले राजमार्गमा गुडिरहेको ना 8 ख 4540 नम्बरको ट्रक पुरिँदा एक महिला र एक पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। धादिङकै थाक्रे गाउँपालिका स्थित सिमलेमा निर्माणको अन्तिम चरणमा रहेको पक्की पुल बाढीले भाँचिएको छ। यस्तै गोर्खाको सिरानचोकमा पहिरोमा पुरिएर 2 जना ज्येष्ठ नागरिकको मृत्यु भएको छ। गोर्खाकै 12 किलो बारपाक सडक खण्डमा दरौदी पुलको एकपटको भाग बगाएको छ। गोर्खा र तनहुको एक्ले फाँट जोड्ने मर्स्याङदी नदीको पुलमा क्षति पुगेको छ। निरन्तरको वर्षाले ठाउँ ठाउँमा पहिरो गएकाले बीपी राजमार्ग अवरुद्ध भएको छ। सडक छेउमा खोलिएका क्रसर र बालुवा खानीबाट बगेको लेदोले कतिपय ठाउँमा राजमार्ग नै पुरिएका छन्। रौतहटको लच्चाका खोलामा पानीको सतह बढेपछि गौर प्रवेशमा रोक लगाइएको छ। बागमती र लाल बकैया नदीमा पानीको सतह बढ्न सक्ने भन्दै प्रशासनले सचेत गराएको छ। यस्तै मोरङ, धनुषा, महोत्तरी र सुनसरीमा 1500 भन्दा बढी घर डुबानमा परेका छन्। धनुषाको जनकपुर धाम बजारमा 2 फिटसम्म पानी जमेको छ। महोत्तरी सदरमुकाम जलेश्वरका विभिन्न बस्ती डुबानमा परेका छन्। लगातारको वर्षाले विराटनगर 4 को इर्काई टोल आसपासका 100 भन्दा बढी घर डुबानमा परेका छन्। केसलिया र वस्ता खोलामा आएको बाढीले घरहरू डुबानमा परेका छन्। सुनसरीको इटहरीका अधिकांश वडा डुबानमा परेका छन्। यस्तै सुनसरी मोरङ औद्योगिक करिडोरका एक दर्जन उद्योग जलमग्न भएका छन्। गृह मन्त्रालयका अनुसार देशका 18 जिल्ला बाढी पहिरोले प्रभावित भएका छन्। मौसम पूर्वानुमान महाशाखाले वर्षा केही दिन जारी रहने भएकाले खास गरी नदी किनार आसपास बस्नेहरूलाई सतर्क रहन आग्रह गरेको छ। महाशाखाले मनसुनी न्यूनचापीय रेखा तराई भूभाग छेउ रहेकाले अझै केही दिन वर्षा जारी रहने जनाएको छ। सप्तरीमा विकास बजेटको ठूलो अंश सडक विस्तार तथा स्तर सुधारमा खर्च हुन्छ। तीन तहकै सरकारले प्राथमिकतामा राखेको सडक पूर्वाधारको अवस्थामा भने कहिले सुधार हुँदैन। सडककै नाममा बजेट विनियोजन गर्ने र दुरुपयोग गर्ने क्रम जारी छ।
गाउँ गाउँमा सिंहदरबार अवधारणा अनुरूप स्थानीय सरकार आएको पनि 4 वर्ष भयो, तर सप्तरीका ग्रामीण भेगका बाटोको अवस्था भने यस्तो जर्जर छ।
पोखरी जस्तै लाग्ने यो सडकमा सवारी साधन त छाडो, पैदल यात्रीले समेत आउजाउ गर्न सक्ने अवस्था छैन। छिन्नमस्ता गाउँपालिकाले प्राथमिकतामा राखेर निर्माण गरिरहेको कुपी सडकमा 3 वर्षदेखि कुनै किसिमको काम नगर्दा सडक नै पोखरी बनेको हो। सडकको अवस्था भने कुपीमा मात्र होइन, रामपुरा र मोहनपुरमा पनि यस्तै छ।
बिरामी पऱ्यो भने यहाँ कसैले केही सुन्नेवाला छैन। यहाँ एम्बुलेन्ससम्म एम्बुलेन्स के यहाँ मोटरसाइकलसम्म जान सक्दैन यहाँबाट।
सप्तरीका 18वटै स्थानीय तहले हरेक वर्ष सडक निर्माण र सुधारमा बजेट विनियोजन गर्छन्, योजना सञ्चालन पनि हुन्छन्, तर कामको गुणस्तर र परिणामबारे भने कुनै लेखाजोखा छैन। केन्द्र सरकारका योजना र लागत साझेदारी बाहेक सप्तरीका स्थानीय तह तथा सांसद विकास कोषको गरी यस जिल्लामा वार्षिक 8 अरबभन्दा बढी बजेट खर्च हुन्छ, जसमा सडक निर्माणमा हुने खर्च सबैभन्दा बढी छ। उपभोक्ता समिति तथा ठेक्का सम्झौतामा हुने बदमासी र अनुगमनकारी निकायको मिलेमतोका कारण बजेट धेरै खर्च भए पनि उपलब्धि न्यून छ।
कसैलाई सुत्केरी हुन्छ भनेदेखि अब उसलाई काँधमा बोकेर चाहिँ भार बोकेर चाहिँ लानुपर्छ।
यहाँ विकास छैन, जति पनि विकासको पैसा आउँछ बाटैमा सिधिन्छ।
ग्रामीण क्षेत्रको के कुरा, सदरमुकाम राजविराजकै सडकको दुर्गति छ। खरसाल, सरस्वती, पूर्णी पोखरी टोलमा हिँड्नै मुस्किल छ, जबकि सघन सहरी तथा भवन निर्माण आयोजना अन्तर्गत 4 वर्षदेखि 1 अरबभन्दा बढीको लागतमा राजविराजमा सडक सुधार भइरहेको छ। निर्माण कम्पनीले समयमा काम गरेको छैन भने स्थानीय सरकार र नियमनकारी निकाय चुपचाप छन्।
स्थानीय सरकारदेखि लिएर माथिसम्म यो वितृष्णा फैलाउनुको मूल जड हो जनप्रतिनिधिहरूको दिशाविहीन र मतिविहीन हुनुकै कारण हो र हामी जनता र राजनीतिक दलहरू प्रतिवाद नगर्दा यिनीहरूको मनोबल झन्झन बढेर गएको छ।
सडक विस्तार र सुधार अहिले हरेक जसो जनप्रतिनिधिको प्राथमिकतामा हुँदा गाउँ गाउँसम्म सडक बनाउने होड नै छ। अन्धाधुन सञ्चालन भइरहेका सडक योजनाले बजेट दुरुपयोग भइरहेको छ। बजेट सदुपयोग गरी सेवा सुविधा विस्तार गर्ने भन्दा कार्यकर्ता पोस्ने गरी सडक योजना सञ्चालन हुँदै आएका छन्। यसबाट न स्थानीयलाई सुविधा पुगेको छ, न पूर्वाधारमै प्रगति देखिन्छ।
स्थानीय सरकारका जनप्रतिनिधिहरूको लापरवाहीले गर्दा समयमा सडक निर्माणको काम नहुँदा अहिले यस्तो दुखद अवस्था स्थानीयहरूले खेप्न बाध्य भएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, कुपी, सप्तरी।
प्रदेश विशेष, presented by Asian Paints.
बाराको जितपुर सिमरा उपमहानगरपालिकाले व्यावसायिक तथा सिप विकास तालिमको नाममा करिब 1.5 करोड रुपैयाँ रकम भुक्तानीका लागि फर्जी काम गर्न लागेको छ। असारमा सञ्चालन गरेको 3 महिने तालिम वैशाखदेखि सञ्चालन भएको हो भनेर उपमहानगरले वैशाखदेखिकै हाजिरी गर्न दबाव दिएको छ।
नगरपालिकाबाट आएको थियो भन्नुभएको थियो, अनि त्यस्तै अब सामानहरू सबै छ भन्नुभएको थियो। अब पत्रकार आउनुभयो भने पनि अब केही चिजको अभाव छैन भनेर भन्नु भनेर यस्तो यस्तो चिजहरू पनि सिकाउनु भयो कि।
अनियमित कार्यलाई नियमित बनाउन व्यावसायिक तथा सिप विकास तालिमका सेवा प्रदायक संस्था action for skill development Parsa र जितपुर सिमरा उपमहानगरपालिका लागि परेका छन्। अनुगमन गरे जस्तो गरेर उपमहानगरका प्रमुख प्रशासकीय अधिकृत चेत कुमार पोखरेल सहितको अनुगमन टोलीले असारको 3 गतेदेखि सञ्चालित तालिमका लागि वैशाख 18 गतेदेखि हाजिरी गर्न लगाएका छन्।
हाम्रो चाहिँ अब बजेट फ्रिज हुन्छ, अब असार मसान्तभरिमा हाम्रो बिल भुक्तानी गराइसक्नुपर्छ, त्यही भएर यतिको लागि चाहिँ हामीलाई सहयोग गरिदिनुहोस् है भनेर उहाँहरूले भनेको, नत्र हामी झुटोमा किन साइन गर्नु र सर।
हाजिरी गरिदिनु, खालि एउटा फर्मालिटी पुरा गर्ने मात्रै हो, अनि तर तपाईँहरूलाई हामी 3 महिना पुरा तालिम सिकाउँछौँ भनेर भन्नुभएको थियो।
प्रदेश 2 सरकारको लागत सहभागितामा जितपुर सिमरा उपमहानगरपालिका क्षेत्रभित्र सञ्चालित अधिकांश तालिम असार 3 गतेदेखि र केही तालिम जेठको 23 गतेदेखि सञ्चालनमा ल्याइएको हो।
तालिम त यहाँ चाहिँ असार 3 गतेबाट गराएको।
अनि यो हाजिरी चाहिँ पुरानो डेटमा गराउने भन्ने कुरा आएको छ, यो तपाईँले गराएको हो कि संस्थाका मान्छेहरू आएका थिए गराउन?
सरै आउनु भएको थियो, मैले त त्यही भनिदिनु भनेर भनेको थिएँ।
तालिम 390 घण्टाको हो। तालिम प्रदायक संस्था action for skill development consultancy पर्साले प्रतिदिन 3 घण्टाको दरले गराइरहेको तालिम असार मसान्तभित्र सम्पन्न गर्नुपर्ने हो। असार 3 गतेदेखि दिनको 3 घण्टा सञ्चालित तालिमले असार मसान्तसम्म तोकिएको समय सीमा पूरा गर्न सक्दैन। यस्तो अवस्थामा कागजमा 390 घण्टा तालिम गराएको देखाएर रकम भुक्तानी गरी संस्थासँग कमिसनका लागि उपमहानगरका पदाधिकारीहरूले नै फर्जी काम गराइरहेका छन्।
जेठको 23 गतेदेखिबाट हामीले सुरु गऱ्यौँ, वैशाखदेखिबाटै सुरु गरेको हो भनेर पनि भन्न लगाउनु भएको थियो। अब हामीले भन्यौँ पनि होला, भन्यौँ। अब यहीँ स्थगित हुन्छ भनेपछि त भन्नु पऱ्यो नि त। अब आएको तालिम पनि फेरि जानुभन्दा त यो पनि गरौँ भनेर हो।
सिकाउने क्रममा चाहिँ अहिले जुन हिसाबले चाहिँ समय नसकिकन चाहिँ उहाँहरूलाई जुन खाजा भत्ता दिनुपर्ने, जुन नास्ताको लागि पैसाहरू दिनुपर्ने, त्यो चाहिँ आएको छैन भन्ने कुराहरू आयो। के हो निर्गुण नगरिकन हामी भुक्तानीको लागि नगरपालिकाले हामी वार्डकोबाट चाहिँ यहाँ कार्यक्रम भएको सिफारिस दरी गर्दैनौँ र भुक्तानीको लागि हामी चाहिँ रोक्नलाई चाहिँ हामी नगरपालिकालाई तुरुन्तै चिठी लेख्छौँ।
सीटीईभीटीले तोकेको मापदण्ड अनुसार सैद्धान्तिक र प्रयोगात्मक दुवै विषयमा प्रशिक्षण दिनुपर्ने व्यावसायिक तथा सिप विकास तालिम शीर्षकको 1 करोड 52 लाख रुपैयाँ घोटाला गर्न उपमहानगरले भरपूर प्रयास गरिरहेको छ। तालिमको नाममा स्थानीय सरकारले गरेको फर्जी काममाथि गम्भीर रूपमा अनुसन्धान हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
चियाको राजधानी मानिने इलाममा कफी खेतीतर्फ पनि किसान आकर्षित हुँदै गएका छन्। एकपटक रोपेपछि वर्षौंसम्म आम्दानी दिने कफी खेतीको विस्तारमा इलामका किसान आकर्षित भएका हुन्।
आफ्नै प्रयासमा इलामका किसान समूहगत र व्यक्तिगत रूपमा कफी खेतीतर्फ लागेका छन्। चिया तथा कफी विकास बोर्डको तथ्याङ्क अनुसार इलामका 920 जना किसानले 91 हेक्टर जमिनमा कफी खेती गरेका छन्। इलामको माटो कफी खेतीका लागि अब्बल रहेको छ।
प्राविधिक ज्ञानको अलिकति अभाव रहेको छ र यो खेती सँगसँगै नयाँ नयाँ खालका चुनौतीहरूमा मध्येमा एउटा रोगको प्रकोपहरू पनि फैलिने एउटा डर रहेको छ र किसानहरूमा अल्पज्ञानले गर्दाखेरि खेती चाहिँ व्यावसायिक नहोला कि भन्ने डर पनि छ। र उत्पादनको हिसाबले त मलाई लाग्छ यति हुँदाहुँदै पनि इलामले अब केही वर्षमा देशमा नै कफीको तर्फबाट चाहिँ देशलाई नै एउटा नेतृत्व गर्छ।
रोपेको 4 वर्षपछि उत्पादन दिने कफीको एउटा बोटबाट कम्तीमा 15 किलोसम्म उत्पादन हुन्छ। स्थानीय किसानको निजी प्रयासबाटै कफी खेती विस्तार हुँदै गएको छ।
खेती गरेपछि कफी त उत्पादन हुन्छ, त्यसको निश्चित बजार मूल्य पनि सरकारले निश्चित गरिदिनु पर्यो, सुनिश्चित गरिदिनु पर्यो। अनि बजार मूल्य सुनिश्चित भएपछि मात्रै कृषकहरू पनि उत्साहित भएर कफी खेतीलाई अझै बढावा गरेर लान सक्छ।
पछिल्लो समय नेपाल चिया तथा कफी विकास बोर्ड मार्फत इलाममा कफी खेती विकासको सम्भाव्यता अध्ययन गर्दै बिरुवा उत्पादन र खेती विस्तारको पहल थालिएको छ। वार्षिक 2 लाख बिरुवा उत्पादन हुने गरी 4वटा नर्सरीलाई बोर्डले सघाएको छ। आगामी वर्षदेखि वार्षिक 2000 रोपनीको हाराहारीमा क्षेत्र विस्तार गर्ने पूर्वाधार बनाउँदै लगेको बोर्डले जनाएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
प्रदेश विशेष, presented by Asian Paints.
लोडसेडिङ मुक्त घोषणा गरिए पनि लमजुङमा भने अघोषित लोडसेडिङ कायमै छ। विद्युत प्राधिकरण र उपभोक्ता समितिको विवादले दैनिक 16 पटकसम्म विद्युत अवरुद्ध हुँदा समस्या भएको छ।
विक्रम सम्वत 2052 सालमा नेपाल विद्युत प्राधिकरणले हस्तान्तरण गरेको लमजुङ विद्युत उपभोक्ता समितिको 35,000 भन्दा बढी ग्राहक छन्। 2072 सालदेखि स्थापना भएको नेपाल विद्युत प्राधिकरणको वितरण केन्द्रसँग ग्राहक संख्या 886 मात्र छन्। व्यवस्थित संरचनाको अभावमा कहिलेकाहीँ विद्युत परिपथमा आएको उच्च भोल्टेजका कारण ट्रान्सफर्मर पड्किएर गम्भीर समस्या आउने गरेको छ। जिल्लाका अधिकांश ठाउँमा काठका जीर्ण पोल छन्। स्थानीय बासिन्दाले पटक पटक पोल फेर्न विद्युत प्राधिकरण लमजुङ वितरण केन्द्र र लमजुङ विद्युत उपभोक्ता समितिलाई अनुरोध गरे पनि त्यसको सुनाइ हुन नसकेको उपभोक्ताको गुनासो छ। छिनछिनमा विद्युत अवरुद्ध हुँदा जिल्लावासीले निकै समस्या भोग्नु परेको छ।
लमजुङ जिल्ला एक्लैले 136 मेगावाट विद्युत उत्पादन गरिरहँदा लमजुङवासीहरू चाहिँ अन्धकारमा बसिरहनु परेको छ। विद्युत प्राधिकरण उपभोक्ता समितिको विवाद र सामान्य हावाहुरी लगायत वर्षाको कारणले पनि हामी उपभोक्ताहरू चाहिँ विद्युत चाहिँ आउने जाने क्रमले गर्दा असाध्यै समस्या छौँ।
लमजुङमा अहिले दिनको चाहिँ करिब करिब 15देखि 20 पटक चाहिँ विद्युत यो जुन आउने जाने आउने जाने भइरहन्छ र यसले गर्दाखेरि हाम्रो कार्यालय सञ्चालन गर्दाखेरि अथवा कुनै पनि सङ्घ संस्था, वित्तीय संस्थाहरू, कुनै पनि व्यवसायहरू सञ्चालन गर्दाखेरि एकदमै चाहिँ समस्या परिरहेको अवस्था छ।
दैनिक धेरै पटक विद्युत अवरुद्ध भएका कारण साना उद्यमीको व्यवसाय र अनलाइन कक्षा प्रभावित भएका छन्। एउटै ट्रान्सफर्मरले आवश्यकता भन्दा बढी लोड लिनुपर्ने हुँदा जिल्लामा बत्ती जाने समस्या बढ्ने गरेको हो। पुराना संरचनालाई मर्मत गर्न प्राधिकरणको असहयोगका कारण समस्या आएका छन्।
हाम्रो अहिले भइरहेको समस्यामा जटिल भनेको मध्य मर्स्याङ्दीबाट नै लाइन चाहिँ बेसरसम्म आयो भने अहिलेको लाइनमा धेरै चाहिँ सुधार भएर जान्छ।
उपभोक्ता समितिले स्रोत साधनको अभावका कारण जीर्ण भएका संरचना सुधार गर्न सकेको छैन। प्राधिकरणले उपभोक्ता समितिलाई सहुलियत रूपमा हस्तान्तरण गरिसकेपछि आफ्नो कार्यक्षेत्रका संरचना आफैले गर्न जरुरी छ।
उपभोक्तालाई सहुलियतका रूपमा सुम्पिसकेपछि अझै यहाँ चाहिँ नेपाल विद्युत प्राधिकरणले यो गर्दैन ऊ गर्दैन भनेर चाहिँ आरोप आक्षेप लागेको छ। त्यो आरोप आक्षेप चाहिँ त्यसरी लाउन मिल्दैन।
उपभोक्ता समितिलाई 11 केबी र वितरण केन्द्रलाई 33 केबीको कार्यक्षेत्र जिम्मा दिएको छ। विद्युत अवरुद्ध समस्याले हैरानी बेहोरेका जिल्लावासीले उपभोक्ता समिति खारिज गरी प्राधिकरणलाई नै जिम्मा दिनुपर्ने माग गरेका छन्। कान्तिपुर समाचारका लागि आश गुरुङ, लमजुङ।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.